स्टार्ट। हामी हेर्नु होला, मेक्सिको जङ्गलमा छौँ। अमेरिका हामी अब छिर्नको लागि बिस्तारै हल्का, अब हाम्रो केही घन्टा मात्र बाँकी छ। ल हे गाइजहरू, यतिको ब्लगमा हामीले स्वागत गरेको छ तपाईँहरूलाई। म चाहिँ सेतो मान्छे, उहाँ चाहिँ कालो मान्छे।
कालो मान्छे।
आजको मेरो यो लुक्स कस्तो छ? राम्रो छ, एकदम राम्रो छ। ल आज चाहिँ हामी फेरि एक्सप्लोर गर्न गइरहेका छौँ सोलुखुम्बुको यो खोला नाला, झरना, पहाडहरू। अब हामी जाँदैछौँ। एभ्रिथिङ is packed, मिलहरू सबै रेडी भइसकेको छ। के के छ त्यो will show you later. For now let's go. ल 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 ल, म ढोका खोलिदिन्छु, गेट खोलिदिन्छु, आउनु। Oh, my towel is fallen. अहिले एउटा खुब भाइरल भइरहेछ पहाडिया ठेकदारको। म पनि पहाडिया ठेकदार जस्तो देखिरहेको छु। हाम्रो यो चाहिँ लोकल गेट। हाम्रो सरजीले हो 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 हाँकिरहनु भएको छ बाइक। ओ ओ ओ ओ आजको ब्लग के हुनेछ, कस्तो हुनेछ तपाईँहरूले हेर्नुहोला भन्दै अब हामी अलिक तल पुगेपछि फेरि भेटिने बाचाका साथ अहिलेलाई हामी बिदा। अलिकति माथि गएर माग्छौँ, यहाँनिर केही हुनसक्छ। जसन सरको स्किल will see. Whack whack बाँच्यो। ल बाँचेको अवस्था छ। यहाँ पारी चाहिँ फुर्त्याङ डाँडा भइहाल्यो। एडमन्ड हिलारी र तेन्जिङ नर्गे शेर्पा चाहिँ उहाँहरू चाहिँ सगरमाथा आरोहण गरेर फर्किँदाखेरि यही बाटो आउनुभएको थियो। पहिला जाँदा चाहिँ सिक्किमबाट जानुभएको है। यता मकालु हुँदै हुँदै पानी परिरहेछ। अब हामी जानुपर्ने ठाउँ अलि दिउँसो निक्लिनु पर्ने है। ढिलो भयो तर पनि केही छैन, आज इन्जोय गर्नेछौँ हामीले। See you later. Let's go back, U turn. ल यो गुम्बा चाहिँ मैले तपाईँहरूलाई पहिला पनि देखाइसकेको थिएँ होला। यहाँबाट आज हामी तलतिर जाँदैछौँ। आज घाम चाहिँ लगभग गइसकेको छ। गुम्बा प्लस बुटिक होटल। अहिले यो मेसिन आएसँगै काम चाहिँ जतातिर पनि छिटछिटो भएको छ। तर यो मेसिन लगाएपछि धेरै पहिरो जाने रहेछ के बाटोमा। मान्छेले खनेको बाटो चाहिँ राम्रो हुने के। थोरै साइड लिने भए त हुन्थ्यो। अझ तल गएपछि भेटौँ है त हामी है। हाम्रो सोलुको बाटो एकदम कडा छ है, कडा कडा। यस्तो बाटो राम्रो छ, यतिको बाटोलाई राम्रै भन्नुपर्छ।
राम्रै छ।
हिलो नभए भइहाल्यो होइन, हिलो नभएर नचिप्ले भइहाल्यो नि। ओ मृग के ए बाख्रा पो रहेछ यार। यहाँ चाहिँ बागवानी केन्द्र छ, कृषि अनुसन्धान तथा अनुसन्धान त अब त्यस्तो खासै नहोला नेपालमा, यति तल्लो लेभलमा।
के फल्दैछ
किवीहरू छ, फार्म व्यवस्थापन शाखा अरे। जे होस् किसानहरूलाई केही न केही राहत, नयाँ ज्ञान, नयाँ गोठ बिरुवाहरू मिल्छ।
फुल हेर्नु न, फुल कति राम्रो।
ओहो ओहो,
आरू हेर्नु माथि, आमा आमा राख्छु त
आरू कत्रो कत्रो आरू तलतिर पनि ट्र्याक्टर हिँड्ने भएर अलिक बाटो चाहिँ डेन्जरै हुन्छ, तर चिप्लो छैन।
डेन्जरै छ बाटो त।
युटर्न चाहिँ सार्प सार्प युटर्न छ। मजाले मकै तलतिर चाहिँ मकैहरू टन्न लगाइसकिएको छ। मासतिर चाहिँ मकै खासै लाउँदैनन् शेर्पाहरूले।
हामी चाहिँ तल तल सोलु खोलाको किनार किनार अगाडि बढिरहेको अवस्था छ। तपाईँहरूले अलिअलि गेस त गरिसक्नुभयो होला आजको हाम्रो प्लान के छ भन्दाखेरिमा।
लाइटर किनेन त सर?
अलि अगाडि
हेर्नु न आलु बखरा
लक्ष्मीहरूको यो चाहिँ
लक्ष्मीहरूको यहाँ हो, लक्ष्मी घर पनि
ल है, सोलु खोलामा चाहिँ पानी नै छैन, सबै हाइड्रो पावरले लिएर गइहाल्छ।
पानी नै छैन।
यहाँनिर फार्म पनि छ,
माछा फार्म होइन यो,
ट्राउट फार्म। ट्राउट फार्म। तल चाहिँ एकदम धेरै गर्मी छ है, हल्का गर्मी छ। आहा, हिमालको राजा आयो, कस्तो दामी दामी गोरु यार, हेर्नु। नेपालको गोरुहरू चाहिँ स्मगल भएर बङ्गलादेशसम्म पुग्दो रहेछ यार।
बङ्गलादेशमा किन अनि मगाउँदैन?
बङ्गलादेशमा अनि मुस्लिमहरू धेरै छ, अनि खान्छ नि त। यो बाटोलाई एकदम धरापमा पार्दैछ यार यसपालि यार। बाइक बिग्रियो बिग्रिरहेको छ यो दाइहरूको।
भुट्याङ पनि कस्तो हरियो भएछ यताबाट झन्।
ओ
एक दिन भुट्याङ पनि जानुपर्ने भनेको खोइ
फुर्ट्याङ पनि जानुपर्ने रहरहरू धेरै छन्। सोलुको ठुलो राजा आयो, ठुलो राजालाई अलिकति साइड दियो भन्नु न सर।
ठुलो हिँड्छ सर बाटो।
आएको साल त मैले नि बाटो धेरै बाइक चलाएँ, पोहोर पनि ल्याइएन बर्खामा, पोहोर ल्याएँ ल्याइनँ मैले बाइक, ए ल्याएँ, अनि यसपालि चाहिँ ल्याइनँ। दर्शन सरले ल्याउनु भयो, राम्रै भयो। हाम्रो बाइक अहिले कति स्पिडमा छ हजुर?
14 15 14 15 हुन्छ।
कति? 14 15। यो ठुलो राजा चल्ने ठाउँमा अलिकति बाटो बिग्रिहाल्छ है। ठुलो राजा अलिक लोड बोकेर हिँडेपछि त अनि डेन्जर हुन्छ नि त। यो पानी बगेर इन्डियन ओसनसम्म पुग्छ। तपाईँहरूलाई भन्नुपर्दा कुरा, यहाँको माटो बगेर इन्डियन ओसन पुग्छ। नाग दाजु जानुहोस्, बिस्तारै जानुहोस् ल। फुल्यो फुल्यो, डेन्जर। हाइड्रोको सामान लिएर आएको।
Hello hello,
hello hello, ल है, हाइड्रोको सामान बोकेर आयो नाग दाजु, बाँच्न सफल। तर ड्राइभरहरूले पनि देखेको भए टिपिदिने थियो नि सर। कस्तो हुन्छ यिनीहरू, एउटा किरालाई समेत जोगाउनु खोज्छ कि ड्राइभरहरू पनि त्यस्तो हुन्छ कि। पुरै ट्रकलाई त्यहाँ के अरे ट्र्याक्टरलाई टाढैबाट साइड दियो। ल अब चाहिँ हामी लगभग नजिक नजिक आइसकेका छौँ, फुर्त्याङको ठ्याक्कै बेसमा हामी आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। आज हामी अलिक गलत टाइममा आइयो, प्लान चाहिँ हाम्रो ढिलो भयो। यतैबाट हाल्नु न।
यहाँ त के हो अनि बाटो त
यतिको बाटोलाई मैले रेटिङ गर्नु पर्दाखेरि 10मा 6 दिन्छु। नेपालको क्यापिटल सिटीलाई एसियाको वर्स्ट क्यापिटल सिटी भनिदिइसक्यो मान्छेहरूले।
झन् पनि केही त छैन, त्यो एउटा मन्दिर बाहेक केही त छैन।
त्यही त होइन कि लास्टै फोहोर छ, अनि त्यहाँबाट धुलो धुवाँ होइन, त्यस्तो भएपछि त अनि ल हाम्रो डेस्टिनेसन आइसकेको छ। यहाँबाट हामी कता जान्छौँ अहिले भन्नेछौँ तपाईँहरूलाई। आजको आकाश यस्तो छ। वाह, फुर्त्याङ कस्तो दामी हरियो भएछ।
त्यही त, कता हो सिधै
सिधै सिधै यता माथितिर फुर्त्याङ डाँडा यता right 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 right. Oh oh oh,
कतिको गहिरो छ।
यताबाट हिँड्नु न, यतैबाट माथिबाट हिँड्नु नि थोरै, जता नजिक सर्टकट हुन्छ त्यहीँबाट हिँड्ने।
होइन जस्तो जस्तो भयो।
ल हामी इन्टर गरिसक्यो फुर्तेङ डाँडा, कति राम्रो छ। ए लु है लु है, दामी ठाउँ आयो। अब फेरि हामी जाँदैछौँ टाढा। हामी बाइक यतै कतै राख्न पनि सक्छौँ गाह्रो भयो भने, अनि हामी हिँड्दै पनि जान सक्छौँ गाह्रो भएको खण्डमा। तर अल is well, बाटो राम्रै छ। मासतिर पुरै कालो बादल लगाइरहेको छ,
पानी पर्ने सङ्केत छ।
पानी त पर्ने नै भयो,
पानीमा हामी मौसमलाई च्यालेन्ज गर्दैछौँ। झन् कस्तो राम्रो रुख रहेछ यता त।
दामी छ। अब के गर्नु, क्रसर बसालिसक्यो, बिस्तारै बिस्तारै यो पनि भस्किन्छ भन्ने हामीले बुझेकै छौँ।
भस्किन्छ भस्किन्छ
भस्किहाल्छ नि, भस्काइहाल्छ नि यिनीहरूले।
ठाउँ चाहिँ तर दामी
राज्य व्यवसायी मिले पछाडि के चाहिँ हुँदैन।
कत्रो खोला छ नि यहाँ।
सोले खोला ओरिजिनेटिङ फ्रम नुमुर हिमाल।
टिमुरबाट आउँछ बगेर।
अस्तिको भन्दा फरक भइसक्यो यार पानी परेर क्या। यतै राख,
हरियो भयो। यहाँ बुङ्गाहरू यहाँ लखेर छ।
बुङ्गा तोलिस रहेछ त्यहाँ। को हो यिनीहरू केटाहरू?
बाइक टाढैबाट आएको छन् जस्तो छ।
ए हाम्रै केटाहरू त रहेछ नि।
रचिनको बाइक जस्तो छ त हो।
हो ओइ सिक्ने त यसरी त हो। हामी चाहिँ डेस्टिनेसनमा आइसकेका छौँ। हामी अगाडि बढ्ने क्रममा अगाडि बढिरहेका छौँ भन्नु पर्यो। अब हामी यताबाट पारी जानुपर्ने हुन्छ। तपाईँ त्यहीँबाट त ए तपाईँको त जुत्ता छ है? छैन, मेरो त जुत्ता छ, भिज्ने भयो। तर के गर्नु, राष्ट्रिय जुत्ता, गोल्ड स्टार जुत्ता, राष्ट्रिय जुत्ता। म ट्रिक लगाउँछु अब जुत्ता नभिज्नको लागि भनेर भनेको। खै जति मास्तिर गयो त्यति धेरै मुख आँ गरेको छ। यहीँ तलैबाट क्रस गर्नुपर्ने स्थिति आयो। जसन सर पनि भयो।
क्या हो तपाईँलाई बोकेर लगाउँ क्या?
हाँ
उहाँ अलिक कम छ।
ल तपाईँले बोकेर तारिदिनु। ल ल ए लाइफ ह्याक्स।
यहाँ
अब सरले यहाँ मलाई बोकिदिनुहुन्छ अलिकति
आउनु, यहाँ आउनु, यहाँ आउनु। भयो, झोलाले गाह्रो हुन्छ त।
यो झोला। आइया आज जिम गर्ने मान्छेको आइया। तपाईँ एउटा खोल्नु नि, एउटा खोल्नु पहिला, खोलेर जानु। आइया जिम गर्ने मान्छेको स्टामिना पनि थाहा पाइयो आज। आइया ल हेर आज भेट्नु भएन। ल है लिएर आउनु, लिएर आउनु। लास्टै यार पछाडिदिए साथीले यार, साथीको विश्वास नगरी पनि भएन, गर्दा आज मेरो बिजोग भयो। आइया खैर केही छैन, यो जुत्ता मैले यसरी पानीमा भिज्छ नै भनेर लाएर आएको हो। अब आज हामी यता माथि जानेछौँ, के कस्तो हुँदैछ एक्टिभिटिजहरू हेर्नेछौँ। भेटियो कालो यति, म सेतो यति।
चिसो पानी
अब हामी खोला तर्न गइरहेका छौँ। आउनु आउनु, अलिक ठुलो ढुङ्गामा नटेक्नु है। ओहो हो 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 साथी माथि गर्नु न, त्यस्तो गर्नु पर्दैन हो।
कस्तो चिप्लो हो अनि
ल हे बिस्तारै बिस्तारै, समाउनु समाउनु, मलाई समाउनु। ल हे दुईटा हामी साथीहरू खोला तर्न गइरहेका छौँ।
मेरो फोन भिज्यो।
अलि माथि
चिसो
पानी चिसो छ है,
आचु
खुट्टा काट्छ। ल हामी पनि खोला तरिसकेको छौँ। सानो खोला छ।
मेरो फोन त वाटरप्रुफ हो के हो?
फोन के भयो? फोन केही भएन नि। ए ल, अब हामी जङ्गलमा मङ्गल गर्न गइरहेका छौँ। हामीसँग धेरै कुराहरू छ, त्यो अहिले हामी तपाईँहरूलाई ब्याग खोलेर छर्लङ्ग देखाउनेछौँ।
छर्लङ्गै हो,
एक्चुअली तल ताल चाहिँ तल हो, अब हामी चाहिँ अहिले माथि आइसक्यो। पानी पनि पर्न थालिसकेको छ। आजको हाम्रो यो प्लान त्यस्तो राम्रोसँग नजाला जस्तो लागिरहेछ मलाई। त्यस्तो बेलामा ठ्याक्क खुट्टा चाहिँ दह्रो पारेर बिस्तारै हिँड्ने हो कि, हल्का बनाएर, खुट्टा हल्का बनाउनु, दह्रो बनाउने होइन। जे कुरा पनि दह्रो भयो भने त्यो चाहिँ राम्रो हुँदैन, लुलाक लुलुक भएको राम्रो हुन्छ। आज हाम्रो वाइल्ड क्याम्पिङ ब्लग पानीको कारणले गर्दाखेरि हाम्रो आफ्नै कमजोरीको कारण, समय म्यानेजमेन्टको कमजोरीको कारण ध्वस्त हुनेवाला छ भन्ने हामीले बुझेका छौँ।
एडभेन्चरै हो नि यो पनि, एडभेन्चरै हो नि।
हजुर, यो त एडभेन्चर हो, तपाईँको लागि त राम्रो एडभेन्चर हो नि। म त अब यस्तै वनपाखामा यस्तै खोलाको छेउमा हुर्केको, सेतो यति, उहाँ चाहिँ कालो यति।
डेन्जर छ त खोला वाटर क्रसिङ त। हेलो हेलो, कहाँ
पौडी त यहाँ खेल्न नि मिल्ने रहेछ।
यहाँ त डेन्जर गरेको छ, त्यो पनि यहाँ त पुरा जाम छ।
ल हामी फेरि अब अर्को क्रसिङमा आइसकेका छौँ। पारिपट्टि गएर हामीले हाम्रो सम्पूर्ण कुराहरू त्यतै गएर खोल्नेछौँ। आउनुहोस्, सिम्पल छ हौ यहाँनिर हिँड्नलाई। बिस्तारै हिँड्नु के, खुट्टा हल्का बनाएर हिँड्नु बिस्तारै के, तल मेन चाहिँ बिस्तारै बिस्तारै चाल्नु है पाइला, धेरै जोडले नचाल्नु के, बिस्तारै चाल्नु। यहाँ गाडी हिँड्ने बाटो हो यो, बन्द्रङ बन्द्रङ हिँड्यो भने लडिन्छ। आइ आइ आइ, बिस्तारै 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 लड्नु होला है, हातको फोन नगर्नु, बिस्तारै खुट्टा हल्का बनाएर है, हल्का। ल है, अब हामी तरिसक्यौँ यता। यहाँनिर चाहिँ अमेरिकाको ग्रान्ड क्यानियन, आमामामा यार यहाँ त डेन्जर रहेछ, ग्रान्ड क्यानियन पनि रहेछ है यहाँनिर। ओ पानी त यसरी आएछ यार यहाँ त। जसन सर तपाईँलाई त यहीँनिर क्यानलमा हुन्छ नुहाउनलाई। मलाई चाहिँ यस्तोमा अलि सेटिस्फाई हुँदैन। यस्तो राम्रो छ यहाँनिर, गाईहरू चर्न आउँछ होला जस्तो लाग्छ मलाई यता। बाढी आउँदाखेरि हेर रुखहरू बगाएर ल्याएर नेचुरल डिजास्टर कस्तो छ यो। यस्तो डिजास्टरहरू चाहिँ हामीले चलाए पछाडि आउने हो कि प्रकृति आफैले जहिले पनि एकदमै मिनिमम क्षति गर्न खोज्छ क्या प्रकृतिले। तर अब मान्छेले बिचमा यस्तो विभिन्न विकासको कामहरू गर्दाखेरि त्यहाँ फरक पर्न गइहाल्छ क्या।
म चाहिँ अब एक दुईवटा भिडियो बनाउँछु।
ल अब हाम्रो यहाँनिर नुहाउने काम हुँदैछ। At this point to be honest we are risking our life, किनकि you can see the clouds, black clouds है, पानी पर्न सकिरहेछ, मासतिर पानी परिरहेको होला सायद। That's why हामी यसरी बिचमा बसिरहनु चाहिँ त्यति राम्रो होइन। म चाहिँ अब खोलामा धेरै वर्ष बिताएको एउटा विज्ञको, विज्ञ त नभनौँ, एउटा लामो अनुभव भएको नाताले बोलिरहेको छु। We are going to open the honey
We are going to make some promotional videos.
promotional videos. Nepal Raute mad honey खाएर लडेको तपाईँहरूले देख्नुभएको थियो होला। त्यहाँबाट चाहिँ
42 लाखजनाले त्यो भिडियो हेरेर मन पराइदिइसक्नु भएछ।
4.2 मिलियनले हेर्नुभयो, त्यही भएर जसन सरको अकाउन्टबाट पोस्ट गरेको भएर he has got some promotional stuffs. अब यो बस्नु न, हेर्नु त यो, म त यहाँ ढुङ्गा भनिरहेको यार। ओ हल्लियो है हल्लियो। म त एउटा अनौठो कुरा देखाउन गइरहेको छु। आमा ओ जसन सर यार, उता टिप्नु त, लाइटर गयो, लाइटर गयो यार। यत्रो यार पाल यार, कसरी पार्यो होला यो खोलाले? मेरो लाइटर पानीमा छिर्यो, हिजो गनी भयो यार। म लिएर आउँछु है, तपाईँ यहाँ खिच्नु है,
भिजिसक्यो होला अब।
हिजो पनि काम लाग्छ होला नि। थोरै आउनु न तल, तल आउनु।
कहाँ छ? यो हो क्यामेरामा हेर्दा सानो देखे पनि एकदम ठुलो छ यो। मलाई हेर्दै डर लागिरहेको छ। सरले के गर्नु खोजिराख्नु भएछ यहाँ?
लाइटर कहाँ गयो, कहाँ गयो यार? यहाँ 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 पानीको यहाँ कुनामा,
एकदम डरको माहौल छ। पानीमा पसेर यिनीहरू छ, पानीमा पसेर यिनीहरू छ।
पानीमा त पानीमै छ नि।
के यो हाम्रो लाइटर बल्ला त? सरले टेस्ट गर्नु जानु हुँदैछ।
ए खुलित्तै बलेन यार। हेर्नु होला, मेक्सिको जङ्गलमा छौँ। अमेरिका हामी अब छिर्नको लागि बिस्तारै हल्का, अब हाम्रो केही घन्टा मात्र बाँकी छ। अहिले अमेजन नदीको बिस्तारै बिस्तारै एउटा शाखा मात्र हामी तर्न खोजिरहेका छौँ। केही छिनमै हामी अब हल्का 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 खुट्टा खुट्टा। ट्रम्पलाई हामी चुनौती दिन चाहन्छौँ, हामीलाई समातेर फेरि नेपाल फर्काइदिनु होला। हाम्रो लाइटर पनि बल्नेवाला छ। इ इ इ इ बल्यो, बल्यो, कहाँ बल्यो? ए ए ए इ बल्यो, पानीमा झरेको लाइटर पनि बल्यो। अब हामी जाडो भयो, पानी पर्यो। अब चाहिँ हामी खोलामा खेल्दैनौँ, यतातिर जङ्गलमा क्याम्पिङ गरेर बस्नेवाला छौँ हामी। पानीमा खेल्दाखेरि रिस्की छ, पानी पर्यो, मासतिर पनि पानी परिरह। ए यहाँनिर अहिले हामी पानामा क्यानलमा आइसकेका छौँ।
मेरो खुट्टा चाहिँ धेरै नै सफ्ट भइसकेछ।
खुट्टालाई रफ बनाउनुपर्छ। अब हाम्रो यो अन्तिम क्रस हुनेछ। यहाँबाट हामी बाँच्न सफल भयौँ भने,
यो त धेरै क्रस हो,
यहाँबाट बाँच्न सफल भयौँ भने हामी अमेरिका स्वतः छिर्नेछौँ।
कम्मर कम्मरै पुग्छ यो त।
पानी परिरहेको छ हामीलाई। अहिले हामी नेचुरल गुफामा सेल्टर लिन आइसकेका छौँ। यहाँ हामी चिरबिर्र चिरबिर्र पनि सुनिरहेका छौँ, यति आनन्द भइरहेछ। अब हामी सिभिलाइजेसनको पहिलो खुड्किलो आगो बाल्न गइरहेका छौँ, होइन?
हो
अब यहीँनिर तातो पातहरू छँदैछ। ढुङ्गा चाहिँ अब कुन ढुङ्गामा पकाएर खाने हो? ढुङ्गा खोजेर ल्याउँछु।
ढुङ्गामा खान्छ
कुन ढुङ्गामा खान्छौ यात्री, कुन ढुङ्गामा खाने हो? ओहो ओहो, तातो आयो, तातो कस्तो मजाले तातो यार। पानी परेपछि ढुङ्गाहरूको पानीले तातो भयो कि कस्तो मजा भयो। हिट लियो नि त पानीले। ल खाने ढुङ्गा खोजौँ सर एउटा। अब हामी आगो बाल्छौँ। पातलो ढुङ्गा खोज्नुपर्छ है सर। यो ठिक छ जसन सर। यो ढुङ्गा ठिक होला कि पखाल्नुपर्छ अलिकति। यो पनि एउटा ठिक रहेछ, यसलाई पनि र युज गरौँ। तर पखाल्दा पखाल्दा फुट्यो भने त एउटा यो पातलो छ यो, यसैमा
यसो पोले यसो देखाइदिउँ न।
न अर्को एउटा लिएर आउँछु ल। अलिक ठुलो खोजौँ न एउटा। लास्टै पातलो ढुङ्गाहरू छ यार, ढुङ्गाहरू त प्लित प्लित चिप्लिन्छ यार, खुट्टा आफ्नो खुट्टा आफै जान्छ। अनि अलि यो एउटा ठिक छ सर। ल दुइटा भयो हुन्छ, आउनुहोस्। अब गोलो ढुङ्गा लिएर आउनु त। बाक्लो माथि राख्नलाई त्यो माथि राख्नु पऱ्यो नि त यसलाई। लास्टै पानीले भिजायो, गाह्रो छ आज, अलिकति रमाइलो भयो पानीले गर्दाखेरि। आजभन्दा 2-3 लाख मिलियन वर्ष अगाडि आगो यसरी बल्दाखेरि कति खुसी भएका थिए होला मान्छेहरू है सर?
हामी पनि आज त्यसरी खुसी हुँदैछौँ
एक्सिडेन्टली होइन, जङ्गलमा आगो लागेको देखेर एक्सिडेन्ट लागेको थियो होला कि ढुङ्गा घोर्दा घोर्दै लागेको थियो होला।
हो नि।
अब हाम्रो यहाँनिर पोलपाल कार्यक्रम सुरु हुन्छ। हामीले बेसिक कुराहरू त उहीँ बनाएर ल्याइसकेका छौँ। घरमै एक लट रोस्ट गरेर हामीले ल्याएका छौँ यहाँनिर
हाफ फ्राइड भनौँ न, हाफ फ्राइड
पोक। अनि यो चाहिँ सलाद साग आएको छ हाम्रो बजारको। अनि हामीसँग यहाँनिर डाबर ग्लुकोज डी नभएर यो चाहिँ हाम्रो अर्ग्यानिक घरमै पारेको लस्सी हो।
अर्ग्यानिक लस्सी।
अनि यहाँनिर हाम्रो यो गाजर छ, दामी छ, दामी सोलुको। सर त घरतिर जाउँ भन्ने हुन्थ्यो होइन?
अघि बलेन अनि
यस्ता यस्ता दुई चारजना दिनमा खान पाए त सप्रिन फिरिन्थ्यो होला है।
एकदम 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 तँले
मेरो लागि एउटा दामी बनाउनु त सर।
कस्तो ए
अघि तपाईँले अस्ति
ओके छ त। छाला खानुहुन्छ के जुसै?
छाला मासु सबै मिक्स भएको
ल यस्तो दुई चारजना दुई चारजना
यस्ता यस्ता दुई चारजना दिनमा खान पाए त फिरिन्थ्यो होला है।
छाला पनि ट्राई गर्नु होला।
साग अनि त्यहाँबाट अलिकति ल्याउनु भएको छ, अब क्वाप्प खानुपर्छ। दामी क्वार्लप्प
कालो बोको दामी है।
दामी यार। पात खाँदा मिठो हुन्छ है। राम्रो काम गर्ने हो। के खाने जस्तो सर?
के खानु र
सुँगुरको फिला खाने हो। अनि
अनि
अझै एकचोटि पौडी खेल्नु छ, अब पौडी खेलेको ब्लग आउने छ। आजको हाम्रो ट्रिपलाई समरी गरौँ न त, ढिलै भए पनि।
ट्रिपको सुरुवात चाहिँ ढिलो ढिलै भएको थियो। जाडो हुन्छ होला, पानी पर्छ होला, आगो बाल्नु सकिँदैन होला, खोलाले बगाउँछ होला, तर त्यस्तो केही भएन, सक्सेसफुल्ली नै कम्प्लिट भयो।
भन्ने डर थियो, बगाउनु त कुरै छैन, राम्रो काम गर्ने हो, सुँगुरको मासु खाने हो। वाइल्ड क्याम्पिङ त नभनौँ, हामीले चाहिँ यहाँ लुगा पानीले नभिजोस् भनेर यसरी लाइफ ह्याक्स गरेर राखेका छौँ। पानी पनि रहिसक्यो। अब सिउ तालमा है, एकचोटि तालमा हामफालेको फोटो देखाउँ, भिडियो देखाउँछु।
ल स्टार्ट।
1 2 3 4।